च्याम्पियन लिगको क्वार्टर फाइनलको गेममा चाहिँ होइन, फर्स्ट लिग गेममा चाहिँ बायर्न मुनिकलाई चाहिँ इन्टर मिलानले 2-1ले जितेको छ है। अनि इन्टर मिलानले 2-1ले जितेको छ बायर्न मुनिकलाई है। फेरि बायर्नको उसकै होम ग्राउन्डमा चाहिँ इन्टर मिलानले जितेको हो है। अनि यो बायर्नको यो हारसँगै लगभग हिस्ट्री हेर्नु भने च्याम्पियन लिगमा चाहिँ बायर्नले चाहिँ 22 गेमसम्म चाहिँ आफ्नो होम ग्राउन्डमा चाहिँ हारेको थिएन है। विन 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 र त्यस्तो भएको थियो, लुज चाहिँ भएको थिएन। तर यसपालि चाहिँ इन्टर मिलानले चाहिँ क्वार्टर फाइनलको पहिलो लिगमा बायर्न मुनिकै घरमा गएर 2-1ले जितेको छ है। अनि यो सँगै बायर्न मुनिकको 22 गेमको अनबिटन पछि चाहिँ 22 गेम च्याम्पियन लिगको होम ग्राउन्डमा, आफ्नै होम ग्राउन्डमा 22 गेम, 22 गेम्स अनबिटन भएपछि चाहिँ 23 गेममा आएर चाहिँ त्यो रेकर्ड चाहिँ तोडेको छ है। अनि किन तोड्यो भन्दाखेरि चाहिँ इन्टर मिलानको डिफेन्सको कारणले। इन्टर मिलानको डिफेन्स चाहिँ खतरा छ। सबै लेफ्ट ब्याक भयो, राइट ब्याक भयो, सेन्टर ब्याक सबले बबाल डिफेन्स गर्छ है। अनि त्यही भएर चाहिँ अन्त इटलीको तपाईँ हामी सबलाई थाहा छ इटलीको डिफेन्स कस्तो हुन्छ है। वर्ल्ड कपमा इटलीको टिमले डिफेन्सको लागि जानिन्छ। जस्तै जर्मनी चाहिँ एट्याक, काउन्टर एट्याकको खतरा हो भने चिनियो, जस्तै इटली पनि, इटली चाहिँ डिफेन्समा जानिन्छ है। त्यही भएर नि होला होइन, इन्टर मिलान चाहिँ इटलीको क्लब यस्तो खतरा डिफेन्स गरेको बायर्नले आफ्नै होममा चाहिँ हारेको छ इन्टर मिलानसँग। अब हेरौँ के गर्छ सेकेन्ड लिगमा, इन्टर मिलानको होममा गएर के जादु देखाउँछ, त्यो हेर्न बाँकी नै छ है।